यहाँहरू सम्पूर्णमा नमस्कार। म डाक्टर चन्द्र कटवाल आज पनि यहाँहरू समक्ष एउटा निकै गहन विषयमा छलफल गर्न गइरहेको छु। जिन्दगीमा सबैभन्दा बढी खोजिएको, बढी पढिएको, लेखिएको अथवा चाहेको पनि भनौँ, त्यो हो सफलता। जीवनमा सफल कसरी हुने, सफलताका सूत्रहरू के के छन्, तीमा केही पूर्वीय, केही पाश्चात्य, केही सेल्फ हेल्प बुकहरू, मोटिभेसनल बुकहरू, मोटिभेसनल स्पिकरहरू, ठुला ठुला ऋषिमुनिहरू भनौँ, अरू सफल व्यक्तिहरूका कथा कहानीहरू लगायतका पूर्वीय र पश्चिमा दर्शनहरू, दुइटैको पाश्चात्य दर्शनहरूको जिसबाट मैले चाहिँ 10वटा सफलताका सूत्रहरू भनेर चाहिँ 10वटा पोइन्टहरू यहाँहरू समक्ष ल्याउने कोसिस गरेको छु। र एक नम्बरमा राखेको छु मैले योग, ध्यान र सकारात्मक सोचाइ। अब योग ध्यान चाहिँ किन योग र ध्यान खासमा भन्ने हो भने योगभित्र नै ध्यान पर्ने हो, तर आजकल चाहिँ अलिकति बुझाइ फरक फरक रहेको कारणले योगलाई र ध्यानलाई चाहिँ छुट्टै छुट्टै बुझ्ने गरिन्छ। त्यसैले दुइटै भनौँ न, योग र ध्यान छुट्टै राखियो। सकारात्मक सोचाइ पनि भइहाल्यो होइन, पोजिटिभ थिङ्किङ, अफर्मेटिभ एक्सनदेखि ती थुप्रै थुप्रै रहेका छन्। र WHO को लेटेस्ट कन्सेप्ट अनुसार पनि स्वास्थ्यका 6वटा आयामहरू भनौँ, 6 डाइमेन्सनमा विशेष गरी 4वटा चाहिँ यही योगसँग नै रिलेटेड छन्। 6वटामा एउटा मेन्टल भयो, फिजिकल, स्पिरिचुअल, यी तिनटै एउटा डाइरेक्टली जोडिए। हाम्रो चाहिँ लाइफस्टाइल म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण कुराहरू होइन, त्यस पछाडि सोसल, इमोसनल र भोकेसनल, तिनवटा कुरा चाहिँ तिनवटा कन्सेप्टमा तिनवटा त डाइरेक्ट फिजिकल एक्सर्साइज भन्नेको योगमा त्यो पनि भइहाल्यो, अनि मेन्टल भइहाल्यो ब्यालेन्सको लागि, स्पिरिचुअल भइहाल्यो, तिनटै कुराहरू योग जोडियो 6वटामा। र फेरि अर्को लाइफस्टाइल म्यानेजमेन्टमा पनि के छ भन्दा त्यहाँ पनि 6वटा कम्पोनेन्ट छन्। त्यो 6वटा कम्पोनेन्टमा दुईवटा फेरि डाइरेक्ट योगसँगै रिलेटेड हुन्छ। एउटा चाहिँ स्ट्रेस म्यानेजमेन्ट भन्छ। स्ट्रेस म्यानेजमेन्टलाई त अहिले नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरूको जरोकै रूपमा हेरिन्छ। रुट कज नै त्यही हो। त्यही स्ट्रेसबाट थुप्रै हामीले चाहिँ महसुस गर्दैनौँ, कहिले चाहिँ ग्यास्ट्राइटिससम्म बढाइदिया हुन्छ। अब यो कहाँमा रिलेट हुन्छ होला र भन्छौँ, त्यो चाहिँ अब अलिकति गहिरो रूपमा बुझ्दै गयो भने त्यो चाहिँ फेला पर्छ। र ती 6वटा कम्पोनेन्ट मध्येमा एउटा एक्सर्साइज, अर्को चाहिँ स्ट्रेस म्यानेजमेन्ट, यो डाइरेक्टली योग र मेडिटेसनसँग जोडियो दुईवटा होइन। अरू चाहिँ न्युट्रिसन भयो, स्लिपमा पनि अझ योग जोड्न सकियो, योग निद्राहरू गर्ने तिनीहरू थुप्रै जोडियो। अब हेल्दी रिलेसन, अब त्यो पनि योगसँगै जोड्न मिलिहाल्यो। सबै जोड्न मिल्ने भन्दा नि दुईवटा कन्सेप्ट त, दुईवटा कम्पोनेन्ट त डाइरेक्टली छ। अर्को चाहिँ टोब्याको र अल्कोहललाई अभोइड गर्ने अथवा यिनीहरू कन्जम्सन नगर्ने भन्ने कुराहरू रहेको छ। र अब लाइफस्टाइल म्यानेजमेन्ट अहिले त नयाँ कन्सेप्टमा के आइसक्यो भने लाइफस्टाइल मोडिफिकेसनलाई नै मेडिसनको रूपमा हेर्न सकिन्छ, औषधि चाहिँ यसैलाई बुझ्न सकिन्छ। यदि कस्तो भन्दाखेरि सिटामोल खानुहोस्, अब ज्वरो आछ भने 4 घन्टाको लागि काम गर्छ भन्ने जस्तै तपाईँको मोटोपन घटाउनलाई भयो, डायबिटिजहरू, सुगर, प्रेसर, यसको लागि चाहिँ आधी घन्टा योगका यी आसनहरू गर्नुहोस् भनेर यसरी चाहिँ गर्न थालिएको छ। अहिले चाहिँ चेन्ज हुँदै गइरहेको छ। र अर्को कुरा चाहिँ मैले इकिगाई पढ्दाखेरि पनि के फेला पारेँ भन्दाखेरि त्यहाँ ठ्याक्कै हाम्रो सूर्य नमस्कार त छैन, मैले चाहिँ सूर्य नमस्कार भनेर जोड्छु योसँग। र उहाँहरूको एक्टिभ लाइफ बिताउने र एक्सर्साइज गरिराख्ने यिनीहरू कुराहरू चाहिँ रहेको छ। उहाँहरूको लङ्गिटिभिटीको लामो रिसर्च गरिसकेपछि यिनीहरू रहेछ। अर्को चाहिँ पोजिटिभ थिङ्किङको लागि त भन्नै परेन, पोजिटिभहरू जति दिमागमा सकारात्मक कुराहरू खेलाउँदै गयो, इमोसनल्ली ब्यालेन्स हुँदै गयो, मेन्टल्ली साउन्ड, यी विभिन्न किसिमका कन्सेप्टहरू हुँदै हुँदै गयो। अब यो हेल्थको डेफिनेसन पनि समयअनुसार चेन्ज हुँदै जान्छ। अब पहिला चाहिँ WHO को तिनवटा कन्सेप्ट मात्रै थियो, मेन्टल, फिजिकल र मेन्टल। एउटा मेन्टल भइहाल्यो, मेन्टल्ली रूपमा चाहिँ साउन्ड हुनु पर्यो, फिजिकल्ली फिट र सोसल, तिनवटा कुरा मात्रै थियो, तिनवटा कम्पोनेन्ट भने चाहिँ अहिले छवटा आयो, त्यस पछाडि थपिँदैछ, त्यस्तै त्यस्तै हुँदै जान्छ। र अहिलेको नयाँ कन्सेप्टमा चाहिँ के छ, लाइफस्टाइल मोडिफिकेसन। जति तपाईँले चाहिँ लाइफस्टाइललाई चेन्ज गर्न सक्नुभयो त्यति चाहिँ हेल्दी हुन्छ। फेरि हेल्थलाई चाहिँ कसरी पनि डिफाइन गर्न सकिन्छ भने खानपान, आहार व्यवहार त सबै जोडिहाल्यो। If you eat rightly no doctor needed, होइन, खानेकुराहरूमा कसरी खाने, के खाने, थुप्रै खालका छन्। र if you eat wrongly no doctor can cure you, डाक्टरले पनि तपाईँलाई चाहिँ उपचार गर्न सक्दैन। र अर्को भनाइ पनि के छ भन्दा if you lost your health Nothing left with you, केही पनि बाँकी रहँदैन भन्छ कि। हेल्थ गयो भने त अब बाँकी हुनेको कुरा पनि भएन। यी कुराहरू चाहिँ एक नम्बरमा राखियो। अहिले चाहिँ संसारभरि नै योग ध्यानतिर भनौँ न खोज अनुसन्धान थुप्रै खालको हाम्रा पूर्वीय दर्शनमा एउटा लुकेर बसेका, लुकेर रहेका यस्ता कुराहरूको चाहिँ खोजी नीति हुँदैछ दिन। अहिले चाहिँ त्यो अवस्था हुँदैछ, अगाडि बढिरहेको छ। हामीलाई चाहिँ के छ भन्दा अरूले चाहिँ तिम्रो राम्रो छ भनिदियो भने बल्ल सुरु गर्छौँ। पश्चिमतिरबाट के गर्छन् भने पहिला चाहिँ हेर्छन्, खोज्छन्, गहिरो अध्ययन गर्छन्, मेहनत गर्छन्, अनि पत्ता लाग्यो भने योग पनि कहाँ तपाईँहरूको मात्रै कहाँ हो र, यो त संसारभरि सबैको हो नि भन्ने कुरा गर्छन् होइन। ठिक छ एनिवे, जसको जे भए पनि फेरि अन्तिममा योग गर्नुपर्छ भन्ने पनि त उहाँहरूले नै भन्दाखेरि पश्चिमहरूले जब रिसर्च गर्न थाले अनि पो गर्न थाल्यो हामीले पनि, त्यो अवस्था छ होइन। अब दोस्रो नम्बरमा चाहिँ दुईवटा बुलेटमा, एक नम्बरमा हेल्थ राखिसकेपछि योग ध्यान र सकारात्मक सोचाइ राखिसकेपछि दुई नम्बरमा चाहिँ मैले के राखेको छु भन्दा आलोचकहरूलाई चाहिँ सकारात्मक रूपमा लिनुहोस्। जहिले पनि के हुन्छ भन्दा if you want to be success in your life, चारैतिर चाहिँ आलोचकहरूले घेरेको हुनुपर्छ, क्रिटिक्स। हामीले चाहिँ राम्रो तरिकाले क्रिटिक्स स्वीकार्दा पनि स्वीकार्दैनौँ र कसैलाई क्रिटिसाइज गर्दा पनि गर्दैनौँ, नकारात्मक रूपले लिन्छ भन्छौँ, त्यो होइन। यदि तपाईँलाई हर हमेसा जागा राखिराख्छन् चारैतिरबाट होइन, र झट्टै हेर्दाखेरि चाहिँ यिनीहरू एकैछिनलाई हेर्दाखेरि चाहिँ होइन कि भन्ने जस्तो पनि लाग्न सक्छ। किन भन्दा यिनीहरूले चाहिँ अहिलेलाई चाहिँ तत्काललाई त केही घाटा गरिरहेछन् नि त, रिस गरिरहेछ, यता दिएको छैन उता दिएको छैन, आलोचना गरिरहेछ, सुरुमा मिठो सुन्न पाइएन भन्ने खालको होला, तर त्यो होइन। तर यिनीहरू चाहिँ सुरुमा तितो भए तापनि पछिको लागि अन्तिमको लागि फाइदा हुने कुराहरू हुन्। र क्रिटिक्स चाहिँ नगर्ने, वरिपरि बस्ने, मक्ख बनाउने, हेर्दा गुलियो भए पनि अब तिनले गुलियोको पनि साइड इफेक्ट छ नि, त्यस्तो खालको हुन्छ। र एउटा कुरा चाहिँ यसमा मैले चाहिँ के गरेको छु भन्दा तत्काल प्रतिक्रिया नदिनुहोस्। आलोचनाहरू आउँछ होइन, कम्तीमा पनि 24 घन्टा पर्खिनु भन्छ। किन, के कारण छ यो पर्खिनाको कारण भन्ने चाहिँ एउटा मेरो चाहिँ अब यसको बारेमा पनि छलफल गरौँ थोरै। यो चाहिँ गीता, सरल गीता, एकदम जस्ताको तस्तै गीता प्रेसले निकालेको, जस्ताको तस्तै अर्थ लगाइदिएको छ, नेपालीमा पनि छ यो भित्र होइन। थुप्रै खालका छन्, विभिन्न सम्प्रदायहरूले आफ्नोमा निकाल्छन्, तिनीहरूले व्याख्या धेरै हुन्छ। व्याख्या भयो भने हामीले चाहिँ चुरो कुरो बुझ्न पाए भइहाल्यो नि, व्याख्या त आफूले पनि गर्न सकिन्छ, आफ्नोमा ल्याउन सकिन्छ, त्यो त्यो कुराहरू आएको छ। र तत्काल रिसको झोकमा अथवा आफूले तत्काल प्रतिक्रिया दिँदा के असर हुन्छ भन्ने बारेमा चाहिँ गीताको चाहिँ दोस्रो अध्यायको 63औं श्लोकमा के भनाएको छ भन्दाखेरि क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भंसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यो भनेको चाहिँ के भन्दाखेरि पहिला रिस जब क्रोध भयो, कता कसैप्रति रिस उठ्यो भने यसले चाहिँ हामीलाई मूर्ख बनाइदिन्छ कि अब त्यो सोच्न सक्ने पनि बनाउँदैन। अब कसले रिस उठेको बेला कसले सोध्छ र अब भन्छ नि, अब त्यस्तै खालको। अब जब कि मूर्ख भइसकेपछि चाहिँ अब स्मरण शक्ति नै हरायो, सोच्ने शक्ति हरायो हाम्रो, स्मरण शक्ति हराएपछि बुद्धिनाश भयो, बुद्धि हरायो, बुद्धिनाश भएपछि चाहिँ सकियो। खासमा चाहिँ यसको श्लोकको अर्थ बुद्धिनाश भएपछि त्यो आफ्नो ठाउँबाट तल झर्छ भन्छ। तल झर्छ भनेको आफ्नो पोजिसन, आफू कहाँ छु भन्ने बिर्सिएर त्यसले चाहिँ अरू नै कार्य गर्न सक्छ। जब आफूले आफ्नो आफैलाई नै बिर्सियो भने त मान्छेले जे पनि गर्न सक्छ, त्यसको परिणाम नकारात्मक आउँछ। त्यही भएर कम्तीमा पनि 24 घन्टा तत्काल होइन, केही समय मात्रै रोकिदिनु भयो भने अलिकति चेन्ज भइसक्छ। यसमा चाहिँ एउटा आलोचकहरूले कति कुरा फाइदा गर्छन् भन्ने बारेमा चाहिँ एउटा अपन एउटा पत्रकारको र साहित्यकारको उदाहरणहरू सेयर गरेको पाइन्छ। त्यसमा चाहिँ कस्तो छ भन्दा पत्रकारले साहित्यकारको क्रिटिक गरिदिन्छ। क्रिटिक गरेपछि उसलाई त रिस उठ्छ साहित्यकारलाई, अब यसलाई चाहिँ अहिलेको जस्तो फोन गरेर है भनेर थर्काउने कुरो पनि भएन, केही भन्ने कुरो भएन। त्यसले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चिठी लेख्छ। चिठी लेखेर अब पठाउनु पऱ्यो नि त। चिठी चाहिँ अब राम्रो बनाउने हुन्छ क्या उसलाई, अनि राम्रो बनाउँदा थप्दै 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 जाँदा दसौँ पटक लेखिसकेपछि त त्यसको रिस पनि मरिसक्छ र अन्तिममा सम्झिन्छ कि त्यसको स्किल बिल्डअप हुन्छ कि राम्रो लेख्न थाल्छ, साहित्यको ती साहित्य भरिएर आउँछ र उसको चिठी चाहिँ त्यो फेमस हुन्छ। भनाइको मतलब के भन्दाखेरि चाहिँ त्यो आलोचकहरू चाहिँ तत्काल हेर्दा नराम्रो भए पनि त्यसले कालान्तरमा फाइदा पुर्याउँछ होइन, तिनीहरूलाई चाहिँ हेर्न पर्छ होइन। र अर्को चाहिँ 3 नम्बरमा राखेको छु मैले, अरूको प्रशंसा गर्नुहोस्। अरूको प्रशंसा किन गर्नुहोस् भन्दाखेरि एभ्रीबडी लाइक्स कम्प्लिमेन्ट, तपाईँ हामीलाई नि मनपर्छ। एउटा कुरा समस्या के छ भन्दा तपाईँ हामी न त राम्रोसँग प्रतिक्रिया दिन्छौँ, न लिन्छौँ। कम्प्लिमेन्ट लिन पनि गाह्रो हुन्छ हामीलाई र दिन पनि गाह्रो हुन्छ, त्यति मान्दैनौँ हामीले। अप्ठ्यारो त लियो भने नि कस्तो अक्वर्ड तरिकाले भनिदिन्छ, कसैले कम्प्लिमेन्ट गर्यो भने उडाएको जस्तो लाग्छ र लिने मान्छेले पनि सहजै नलिने, त्यो कहिलेकाहीँ त्यस्तो खालको छ हामी, किनकि कम्प्लिमेन्ट दिने प्राइज गर्ने त्यसकोमा चाहिँ अलिकति गाह्रो छ हाम्रो होइन। त्यही भएर एउटा बुक छ डेल कार्नेगीद्वारा लेखेको, यो चाहिँ how to win friends and influence people भन्ने निकै चलेको, मिलियन कपिजहरू बिक्री भएको। यो मेरो एउटा साथी पनि हो, पहिल्यैदेखि यसलाई चाहिँ मैले ल्याएको थिएँ। पहिला चाहिँ ट्रान्सलेसनै पढियो, त्यस पछाडि पछि चाहिँ अब इङ्ग्लिसै ल्याएर पढ्न थालियो सुरु सुरुमा होइन। यसले चाहिँ के भन्छ भन्दा पोजिटिभली कसरी मान्छेसँग इन्फ्लुएन्स गर्ने, कसरी कम्युनिकेसन गर्ने होइन। त्यो भएर मान्छेको जहिले पनि एउटा मेरो पिएचडी गर्दाखेरि यसबाट पनि एउटा कुरा के थाहा भयो भन्दाखेरि एउटा इन्टरनल सुपरभाइजरले सुरुमा चाहिँ एउटा पोजिटिभ कमेन्ट दिनुभएको थियो, सुरुको बुँदामा चाहिँ he has try something new भन्नुभएको थियो। अनि पछाडि 3 पेज थिए कमेन्टहरू, सबै यसले गर्नुपर्छ। अनि त्यो मलाई सुरुको त्यो पहिलो बुलेटले चाहिँ he has try something new भनेर चाहिँ हो प्राइज भयो नि त, मलाई राम्रो कुरा भयो, पोजिटिभ पोइन्ट केही रहेछ भन्ने। त्यहाँदेखि सबै कमेन्ट्सहरू मैले यति मजाले गरेँ कि खुसीको साथमा के त्यो पहिलो एउटा शब्दले नै त्यति गर्छ। त्यही भएर सकारात्मक कुराहरू चाहिँ चाहिन्छ होइन। अनि यी विभिन्न विद्वानहरूले फरक फरक तरिकाले भनेका छन्। एउटा मार्क ट्वेन भन्नेले चाहिँ के भन्नुहुन्छ भने I can live for 2 months on a good compliment, ल हेर्नु त 2 महिना अन्त अरू पनि बाँच्न सकिन्छ भन्छ होइन। र डेल कार्नेगीको चाहिँ how to win friends and influence people भन्ने ठाउँमा चाहिँ फेरि कहिलेकाहीँ चाहिँ अक्वर्ड टाइपको अथवा त्यसलाई पनि दिन जान्नुपर्छ, कम्प्लिमेन्ट लिन पनि जान्नुपर्छ र दिन पनि जान्नुपर्छ। यो चाहिँ सकारात्मक तरिकाले, अनेस्ट भएर, सिन्सियर तरिकाले त्यो गऱ्यो भने चाहिँ थाहा हुन्छ। मैले चाहिँ अब त्यो आफैकोमा पनि प्रयोग गरियो, त्यो पहिलो बुँदा पोजिटिभ हुँदा 3 पेज नेगेटिभ कमेन्टलाई पनि एड्रेस गरियो। हामी सुरुमै नेगेटिभ सुरु गरिदिन्छौँ, कम्तीमा पनि केही कुरा त पोजिटिभ छ, एउटा कनेक्टर ढुन्न सकिन्छ, केही कुराहरू राम्रो छ त्यसलाई थप्न सकिन्छ होइन, त्यहाँबाट चाहिँ अगाडि सुरु गर्न सकिन्छ। त्यो भएर प्रशंसा गर्नुहोस्, कम्तीमा पनि दिल खोलेर प्रशंसा गर्नुहोस् होइन। हाम्रो चाहिँ छैन कि एकदमै राक्षसीकरण गरिदिन्छौँ कि चाहिँ देवत्वकरण गरिदिन्छौँ, त्यो पनि कसलाई गर्छौँ भन्दाखेरि आफ्नो विचार मिल्ने, त्यो चाहिँ हुनुहुन्न, इम्पार्सियल हुनुपर्छ। कहिलेकाहीँ त कति नै पार्सियल मात्रै हुनु, कति नै एउटै मात्रै जोडिनु र होइन। अब सिगमन्ड फ्रायडको पनि अब साइकोलोजिस्टको एउटा महारथै भनौँ, उहाँभन्दा भनौँ न अहिलेसम्म सबभन्दा बढी पढिएको, अहिलेसम्म पढ्दा पनि हुन त पछि पछि केही फरक गर्न पनि चाहे, फेरि फर्केर फ्रायड is always Freud भन्ने होइन, टाउको नै हो भन्ने कुरा भएको छ। उहाँले चाहिँ लाइफमा चाहिँ इन्स्टिक्टहरू हुन्छ भन्नुहुन्छ। त्यो चाहिँ एउटा डेथ भयो, एउटा लाइफ भयो। लाइफमा पनि के हुन्छ भन्दा एउटा टु गेट इम्पोर्टेन्ट, आफूले कसैले मलाई भ्यालु दियोस् भने त्यसले बाँच्ने एउटा जीवनको बाँच्ने आधार भनौँ, सहारा चाहिँ त्यो चाहिँ मान्छेले के चाहन्छ भन्दा अरूले कदर गरिदियोस् होइन, आफूलाई चाहिँ सम्मान गरोस् भन्ने भावना हुन्छ भन्छ क्या। जहिले पनि त्यही चाहिन्छ भनेपछि मान्छेलाई चाहिँ प्रशंसा चाहिँदो रहेछ भन्ने कुरा होइन। सबैजनालाई तपाईँ हामीले सबैले सोच्ने कुरा चाहिँ त्यो हो। त्यो भएर एकैछिन यति प्रशंसा गर्दैमा के हुन्छ, अर्कोलाई पोजिटिभ होइन, पोजिटिभिटी सञ्चार हुन्छ, विभिन्न किसिमको पोजिटिभ ह्याप्पी हर्मोनहरू सेक्रेसन हुन्छ, पोजिटिभ थिङ्किङ हुन्छ। अब कहिलेकाहीँ साह्रै रिसाएर कुरा गर्नुभयो भने फाइट टु फाइट, अब अर्कासँग पनि त्यही नराम्रो कुरा गर्नु भने कुरा सुरु हुन्छ। र यदि तपाईँले एउटा प्रशंसा गर्नुहोस् न भनेको त्यसले चाहिँ सबैलाई पोजिटिभ गर्छ। एकदमै रिसाएको छ भने पनि कुलमा ल्याउन सकिन्छ। यी कुराहरू छन् होइन, सबैले भनेको छ त, संसारभरि रिसर्च गरेको छ। यही एउटा बुकले चाहिँ त्यही कसरी कम्प्लिमेन्ट गर्ने भन्ने बारेमै त्यसरी लेखाएको छ होइन। अब 4 नम्बरमा आएपछि मैले चाहिँ जहाँ गहिरो सम्बन्ध छ त्यहाँ चाहिँ भरिसके पैसा सापट्टि नलिनुहोस् भनेर चाहिँ साना साना कुराहरू, माइक्रो म्यानेजमेन्टहरू हुनुहुन्न त, तर यिनीहरूले चाहिँ जीवनमा ठुलो असर राख्दछन्। किनकि आफ्नै साथीभाइमा कहिलेकाहीँ अब तपाईँ हामीले पनि आफैले पनि फिल गरे होला, कति मन मिल्ने साथीहरू पनि अब छुट्न पर्ने अवस्था आउँछ क्या त्यो दिनमा होइन। मान्छे नै हो हामीलाई होइन, ह्युमन इमोसनहरू हुन्छन्, थिङ्किङ हुन्छन्, थुप्रै खालका हुन्छन् होइन। अनि ती सबैमा अलिकति भयो भने अब कतिपय त आजकल चाहिँ फेसबुकहरूमा अन्त अन्त सोसियल मिडियाद्वारा धेरै उ गर्न पाइन्छ क्या, पैसा सापट्टि नदिनुहोस् अथवा दिए पनि यस्तो गर्नुहोस् यसो गर्नुहोस्, दिँदाखेरि चाहिँ मजाले दिने, लिँदाखेरि चाहिँ पुरै भिख मागे जस्तो माग्नुपर्छ, यस्तै थुप्रै खालको हुन्छ। भनाइको मतलब के भन्दा भरिसके त्यसबाट बच्दा राम्रो। किन भन्दा भनेको बेला त हामी यस्तै हो, फेरि पङ्क्चुअल छैनौँ, कहिलेकाहीँ 3 गते दिउँला भनेको दिन 3 गते नभ्याइदेला, चाहँदा चाहँदै पनि नहोला। त्यो सानो कुराले तपाईँको आफ्नो गहिरो रिलेसनमा चाहिँ अब need to think again and again होइन, यी कुराहरू चाहिँ छ। र अर्को कुरा चाहिँ के छ भन्दा चाणक्य नीति। अब हाम्रा थुप्रै खालका नीतिहरू छन्, चाणक्य नीति, भर्तृहरि नीति, विदुर नीति। हामीलाई त खासमा एक हिसाबले भन्ने हो भने we are very rich थुप्रै थुप्रै खालका गहिरा अनुसन्धानहरू भएर तिनीहरूले अभ्यास गर्दै गर्दै ल्याएका छन्। हुन त विदुरले चाहिँ के भन्नुहुन्छ भने नीतिको पनि आयु हुन्छ भन्नुहुन्छ, त्यो सधैँ रहँदैन। अब तिनवटा कुरा चाहिँ कसैलाई पनि सापट्टि नदिनुहोस् भनेर भन्नुहुन्छ उहाँले चाहिँ चाणक्य नीतिमा चाहिँ। त्यो चाहिँ एउटामा पुस्तक नदिनुहोस् अनि कलम नदिनुहोस्, लेख्ने कुराहरू बिगारिदिने भयो। पुस्तक दिँदा अब दुजा दुजा बनाइदिएला, बिगारिदिएला। अब त कतिपय पुस्तकहरू मैले दिएर अहिलेसम्म फेला पारेको छैन। कोही त मैले दिन थालेँ भने सिधै गिफ्टै दिने, अब चाहिँ मलाई चाहिन्न भन्ने हिसाबले दिन्छु कि दिनै पऱ्यो भने दुईवटा बुक किन्छु, एउटा दियो एउटा मसँग हुन्छ भन्ने खालको हुन्छ। नत्र तपाईँसँग एउटा मात्रै छ र दिनुभयो भने त्यो चाहिँ थोरैले फिर्ता गर्छन्, धेरै जसो चाहिँ गाह्रो हुन्छ। त्यसैले पनि भरिसके नदिनुहुन्छ। अब उसको चाहिँ चाणक्य त अब चाणक्य, कौटिल्य थुप्रै नामहरू छन्। हाम्रो पूर्वीय भयङ्कर राजनीतिज्ञ भनौँ, अर्थशास्त्रद्वारा अब नीतिका कुरा मात्रै छैनन्, उहाँले राज्य सञ्चालन गर्ने के के हो, साम दाम दण्डभेदको सिद्धान्त चाहिँ उहाँकै छ। हामी त्यही अनुसार चलिरहेछौँ भनौँ न। जति कुरा पहिला ठुला ठुला कुरा गरे पनि अन्तिममा त्यही साम दाम दण्डभेद भन्ने नै हुन्छ। पश्चिमाको मेकाइभेलीको पनि लगभग यस्तै यस्तै टाइपको कुरा छ उहाँको पनि, होइन। त्यही भएर हामीले चाहिँ पूर्वको मेकाइभेली भन्न पाइयो चाणक्यलाई, पश्चिमतिर फेरि के भन्छन् पश्चिमको चाणक्य, होइन। यी दुईवटा चाहिँ एउटा यतातिर उतातिर धेरै कुराहरू यिनीहरूका मेकाइभेलीका यिनीहरूका चाहिँ मिल्छन् कुराहरू, होइन। र त्यस पछाडि चाहिँ हुन त चाणक्यको नियममा तिनवटा छ, कलम, पुस्तक र श्रीमती अरूलाई नदिनु हुन्छ, सापट्टि नदिनु अथवा राख्न नदिनु, यस्ता यस्ता कुराहरू होलान्। त्यो चाहिँ त्यतिखेरको जमानामा थियो होला, नीतिको पनि आयो हुन्छ। अहिलेसम्म सधैँ प्रासङ्गिक हुन्छ, कन्टेक्सुअल हुन्छ, रिलेटेड हुन्छ भन्न सकिँदैन। उनले फेरि कुन कन्टेक्समा भनेको थियो त्यो पनि फरक कुरा होइन। उनीहरूको अब आफ्नो केही सामाजिक प्रभाव त परि नै हाल्छ नीतिहरू हरेक कुराहरूमा, होइन। त्यो चाहिने चाहिँ लिने हो, परिमार्जन गर्नुपर्ने परिमार्जन गर्नुपर्ने हो, तर परिमार्जन गर्ने भन्दैमा सबै कुरा परिमार्जन गरिदिने होइन। अब सबै परिमार्जन गर्दै गयो भने क्लासिक के रह्यो, शास्त्रीय के रह्यो, शास्त्रीय चाहिँ यो छ, अहिलेको उसमा चाहिँ परिमार्जित रूपमा यो छ भन्न पाइयो, होइन। र अर्को कुरा चाहिँ मानिसलाई मोटिभेसन दिइराख्नुहोस्, जसलाई पनि चाहिन्छ मोटिभेसन, चाहिन्छ पुस चाहिन्छ, पोजिटिभ एफर्मेसन चाहिन्छ, होइन। र मोटिभेसन कसलाई कसरी के भन्दाखेरि संसारको you are your own best motivator in the entire world भन्ने पनि भयो, अर्थ भन्ने पनि भयो, युनिभर्स भन्ने पनि भयो। किनकि भन्दा तपाईँले जबसम्म तपाईँले आफैलाई मोटिभेट गर्नुहुन्न नि, यस्ता यस्ता अवस्थाहरू आइलाग्छन् जिन्दगीमा, त्यतिखेर चाहिँ you can realise के यो पनि एउटा you are your own best motivator भन्ने अरुणिमा भन्ने छिन् इन्डियामा एउटा रेलमा चाहिँ उनलाई गुन्डाहरूले त्यो एउटा सिक्री लिनको लागि she was athletes होइन, खेलाडी हुन्, तर फालिदिएर उहाँलाई चाहिँ बाहिर फालेर बेहोस भएर खुट्टा काट्न परेर त्यति गर्दा पनि उनले चाहिँ सगरमाथा चाहिँ आरोहण गर्न सफल भइन् र उनले भन्छन् कि कसरी सकियो होला ती कुराहरू तपाईँ हामीले नर्मल रूपमा चाहिँ इमेजिन गर्न सक्दैनौँ, होइन। त्यो भएर उनको चाहिँ एउटा मात्रै कुरो चाहिँ you're your own best motivator भनेको होइन, त्यो चाहिँ तपाईँ हामी हौँ, हामी तपाईँ हामीलाई चाहिन्छ। अब 5 नम्बरमा कुरा गरौँ हामीले। केही कुराहरू गोप्य राख्नुपर्ने पनि छ, यो पनि मैले चाणक्य नीतिबाटै लिएको, कतिपय कुराहरू आफूले पनि रियलाइज गरेको कुरा हो। ठ्याक्कै अब प्रासङ्गिक सबै कुरा होलान् भन्न त सकिन्न, त्यसलाई चाहिँ हामीले अरूमा केमा चाहिँ सुइटेबल हुन्छ त्यसमा रिलेट गर्न सक्छौँ। एउटा चाहिँ योजना, उमेर र सम्पत्ति गोप्य राख्नु हुन्छ। अब अहिले त देखाउनु पर्ने हुन्छ क्या, र तिनका बेफाइदा के छन्, फाइदा के छन्, कतिपयले चाहिँ जानिसक्नु भएको छ, नजाने पनि यस्ता यी तिनवटा कुराहरू चाहिँ सेपरेट राख्दा चाहिँ अलिक सजिलो। उमेर भन्ने चाहिँ खासै अब हामीलाई उमेर भन्दा त के लाग्छ होला जस्तो लाग्छ, तर चाणक्यको त्यसमा आर्गुमेन्ट चाहिँ के छ भन्दा तपाईँको रियल वास्तविक उमेर जान्यो भने अर्काले ऊ त बडो कौटिल्य कुटिल टाइपको दिमाग थियो नि त, त्यही भएर उनले चाहिँ सोच्ने कसरी फरक तरिकाले कसरी सोच्ने भन्दाखेरि अब ठ्याक्कै देखिन त युङै देखिएको छ, अलिक बढी बुढो रहेछ भने यसलाई कुट्न पनि भ्याइने भन्ने हो कि, अथवा ए यत्रो बुढो रहेछ यो छ यसको बाँच्ने दिन पो कति पो छ र अब भन्ने हो कि, कसरी सोच्ने हो। रियल तपाईँको उमेर कसैले पत्ता लगायो भने तपाईँतिर हेर्ने दृष्टिकोण अथवा बनाउने स्ट्रेटेजीहरू तुरुन्तै चेन्ज हुन्छ भन्ने हिसाबले चाहिँ भनेको। र अर्को कुरा योजना चाहिँ गोप्य नै राख्नुपर्छ। कहिलेकाहीँ चाहिँ सुरुमै फ्लास गर्दा कहाँ कहाँ के के पुगिरहेछ, मैले जिन्दगीमा आफू पनि त्यसको भुक्तभोगी भएर चाहिँ सेयर गरेको यहाँ चाहिँ योजना चाहिँ गोप्य नै राख्नुपर्छ। अब सम्पत्ति भन्ने कुरा त अब त्यो के के हो, अब कुन हदसम्म गोप्य राख्ने के के होला भन्ने कुराहरू चाहिँ होला, त्यो चाहिँ यहाँहरूले बुझिसक्नुहुन्छ त्यसलाई चाहिँ, होइन। समयअनुसार नीतिको पनि आयो हुन्छ, नीतिहरू पनि चेन्ज हुन्छन्, होइन। अब 6 नम्बरमा जाउँ। 6 नम्बरमा चाहिँ मैले के भनेको छु भन्दा असफलताले सफलताको सिँढी तयार गर्छ। एकदमै हामी चाहिँ जो असफल भएको छन्, असफल हुने व्यक्तिहरू, असफल भएर सफल हुनेहरूसँग चाहिँ के छ, स्टोरी हुन्छ, सेयर गर्नलाई कथा हुन्छ, उहाँहरूका बुकहरू लेखिन्छन्, कता कता मुभीहरू बन्छन्, थुप्रै खालका छन्। इन्डियाको रियल बेसको मुभी पनि यदि त्यो असफल नहुने भएको भए, सिधै सफल मात्रै भएको भए चाहिँ टुवेल्भ फेल भन्ने मुभी बन्थेन। त्यसमा चाहिँ हेर्न सकिन्छ, मोटिभेसन लिन सकिन्छ। र त्यो हुन त मोटिभेसन दिनको लागि त अरू भनौँ न त्यो फेब्रिकेटेड अथवा बनावटी कुराले पनि गर्न सकिन्छ, तर if you have a real story, why not use it. यिनीहरू कुराहरू चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसैले असफल भइयो भने त्यो failure is the pillar of success है, बेस्ट पिलर हो त्यो चाहिँ, स्ट्रङ फ्रिम पिलर हो। यसले चाहिँ हजुरलाई अगाडि बढ्न सहयोग गर्छ। त्यो चाहिँ मेरो आफ्नैमा पनि लागु हुन्छ। मैले चाहिँ कतिचोटि फेल भएर त्यस पछाडि पछि चाहिँ टप्न कसरी सफल भएँ, कसरी टप भएँ भन्ने कुरा पनि छ। यी कुराहरू चाहिँ आउँछन् किनकि तिनले चाहिँ सिकाउँछन्, तिनले तपाईँलाई चाहिँ अगाडि जानुपर्ने बाटो सेट गर्छन्, अगाडि कहाँसम्म पुग्न पर्ने हो भन्ने बनाउँछन्। त्यही भएर असफल भइयो भन्ने कुरा चाहिँ त्यही टुवेल्भ फेल मुभी हेर्नुभयो हुन्छ, असफलताले कसरी सफलतातिर लैजान्छ भन्ने त्यस्ता थुप्रै छन्। अनि थोमस अल्भा एडिसनकै हामीले सुन्छौँ, 999 पटक फेल हुँदा पनि फेरि ट्राई गर्नुभयो भनेर होइन। त्यस्ता त्यस्ता कुराहरू रहेका छन्। अनि एउटा कुरा चाहिँ फेलियरबाट तपाईँले चाहिँ if you achieve something from your failure होइन, त्यसले लेसन पनि भयो। अर्को कुरा स्टोरी हुन्छ, तपाईँसँग स्टोरी भन्न पाउनुहुन्छ अनि प्राउड गर्न पाउनुहुन्छ, मैले चाहिँ यस्तो गरेँ, अचिभ गरेँ भनेर भन्नलाई हुन्छ, मोटिभेसन दिन सक्नुहुन्छ, अरूलाई स्पिच दिन सक्नुहुन्छ, सेयर गर्नुहुन्छ, ती चाहिँ कुराहरू छन् होइन। र अब सातौँ नम्बर बुँदामा चाहिँ कर्म गरिरहनुहोस्, आश नगर्नुहोस्। यो पनि मैले गीताबाटै लिएको। गीताले चाहिँ निष्काम कर्म, कर्म कन्टिन्युस भन्छ। उसले त कहाँसम्म कुनै कुरा गर्छ भन्दा कर्म भनेको म केही नगरेर बस्नु होइन, केही नगरेर त बस्नै सक्दैन भन्ने कुरा छ। किनकि स्वास्थ्य फेरिन्छ, आँखा चिम्काइन्छ, यो पनि कर्म हो भनेर भन्छ। त्यही भएर विभिन्न किसिमका कर्महरूका कुरा छन्। हामी चाहिँ निष्काम कर्म भन्छौँ, अब आशा नगरेर। तर फेरि त्यसको उल्टोमा कसरी आउँछ भन्दा कसैको कुराको रिजल्टको आश नगर्ने अनि कर्म पो किन गर्ने र, म इक्जाममा पास हुन्छु भनेर नै मैले मेहनत गर्ने हो नि भन्ने पनि रहेको छ। त्यसरी बुझ्नु होइन। यसको मतलब चाहिँ के हो भन्दा त्यो तपाईँको लागि कालान्तरमा फाइदा छ। यदि कुनै फुटबल हेर्दै हुनुहुन्छ, त्यसले चाहिँ जितोस् नै भन्ने सोच्नु भएको छ क्या तपाईँले, जितोस् नै भन्ने। यदि जितेन तपाईँको उसमा त छैन कन्ट्रोलमा, जित्न पनि सक्छ, हार्न पनि सक्छ। यदि हार्यो भने तपाईँको मन खिन्न हुन्छ, बेकारमा तनाव हुन्छ, एकैछिनपछि हेल्थ बिग्रिन्छ, तनावले विभिन्न किसिमका कनेक्सनहरू हुन्छ भित्र होइन, हामीले हेर्दाखेरि पो साधारण लागेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यो आश नगर्ने रिजल्टबाट तपाईँको चाहिँ काम गरिराख्नुहोस्, त्यसमा सफल भए पनि तपाईँलाई त्यसले पिर्दैन, असफल भए पनि ए ठिकै छ भन्ने खालको एक किसिमको त्यो तपाईँले चाहिँ त्यसलाई बियर गर्न सक्ने क्यापासिटी डेभलप हुन्छ। त्यही भएर पनि भनेको खासमा चाहिँ कर्म चाहिँ गरिराख्नुहोस्, कर्मको आश नगर्नुहोस्, फलको आश नगर्नुहोस्। कहिलेकाहीँ हामीलाई चाहिँ के छ भन्दा कसैलाई मद्दत गर्नुभएको छ, मद्दत गरेको समयमा यसले पनि गरोस् भन्ने चाहनुभयो भने पिर हुन्छ, उसले त्यही समयमा मद्दत तपाईँलाई नगर्न पनि सक्छ, त्यतिखेरसम्म तपाईँलाई मद्दत गर्न अर्को आइसकेको हुनसक्छ। त यो मतलब जरुरी छैन कि तपाईँले जसलाई मद्दत गर्नुभयो, जिन्दगीमा मैले पनि फिल गरेको छु, जसलाई जसलाई मद्दत गरेँ आशा चाहिँ हुँदो रहेछ यिनीहरूले चाहिँ मलाई मद्दत गरे भए भन्ने चाहिँ हुँदो रहेछ। तर त्यतिखेर चाहिँ तपाईँलाई फरक तरिकाले अरू नै मद्दत गर्न आइपुगिसकेका हुन्छन्, त्यो पहिला तपाईँले गरे भन्दा नि डबल गरेर धेरै मद्दत गर्ने खालको आइसक्नुहुन्छ तपाईँहरूसँग होइन। त्यसैले पनि के हो भन्दा निरन्तर गरिराख्ने हो केही न केही होइन, गर्दै राख्ने गर्दै राख्ने, आश चाहिँ नगर्नुहोस्। त्यसको चाहिँ आशमा झुन्डिनु भयो भने कहिलेकाहीँ त्यसले तपाईँलाई कालान्तरमा नै असर गर्छ भन्ने कुरा। ठिकै छ, जे छ कर्म गर्नु चाहिँ कर्म गर्न नै पर्छ, गर्नुहोस्। यो निश्चित छैन कि जे तपाईँले चाहनुभयो रिजल्टमा चाहिँ तपाईँको रिजल्ट चाहिँ तपाईँको बसमा छैन, बियोन्ड your capacity माथितिर पनि जान्छ। त्यसैले चाहिँ यसले तपाईँले यसरी सोच्नुभयो भने तपाईँलाई नै सहज हुन्छ। अब नम्बर 8 मा जाउँ। एउटा चाहिँ के रहेछ भन्दा आर्थिक, सामाजिक, सांस्कृतिक, आत्मिक र आध्यात्मिक भावना अथवा यी विभिन्न खालका पक्षहरूलाई चाहिँ व्यवस्थापन गर्नुहोस्। यो चाहिँ एकदमै रहेछ। फाइनेन्सियल्ली त्यो वेल म्यानेज छ भने एक किसिमको स्ट्रेस घटेर आउँछ, अरू अरू कुराहरू हुन्छ। त्यस पछाडि सामाजिक रूपमा पनि कनेक्टेड हुनुपर्दो रहेछ। मान्छेहरू समाजमा किन जोडिन्छन् भन्दा we are human being, we are social animal, we can not live without society है। इन्डिभिजुअलको कुरा त होइन, तपाईँलाई चाहिन्छ सबैजना, अहिले त झन् धेरै कनेक्टनेस चाहिन्छ। त्यही भएर सोसल कनेक्टनेसले पनि तपाईँलाई मोटिभेसन दिने होइन, एक किसिमको मेकानिकल एकदम तपाईँले चाहिँ भित्रै खालको मेसिन जस्तो सोच्नु भएको छ भने त्यसलाई ल्याएर जोड्ने, तपाईँका भावनाहरू भर्ने, अब कहिलेकाहीँ बिरामी हुनुभयो भने मान्छेहरू भेट्न आउँछन्। त्यो भेट्ने भनेको पुराना चलनहरू एक दिनका वान डे फिनोमिनन होइनन् यिनीहरू, लामो वर्षौँ पुस्ता पुस्ता जेनेरेसन टु जेनेरेसन ट्रान्सफर भएर आएका हुन्। मान्छेहरू किन चाहिन्छ? त्यतिखेर तपाईँको एक किसिमको त्यो माइन्ड कमजोर भइरहेको हुन्छ, सबै कुराहरू शरीर कमजोरी भयो भने मन कमजोरी हुन्छ, मन कमजोरी भयो भने शरीर हुन्छ। त्यति भएको बेला कोही आएर भेट्दा, केही कुराहरू ल्याउँदा, अनि अझ खासमा भन्ने हो भने त अस्ति नै एकजना डाक्टर साहबको कुरा सुनेको थिएँ, हाम्रा स्क्रिप्चरहरूले चाहिँ आर्ट अफ डेथ पनि सिकाउँछन्, मर्नलाई पनि सिकाउँछन्, किनकि सहज मृत्यु दिन्छन् भन्ने छ। किनकि मर्यो, तपाईँ मरेपछि सकिनै भयो, खतम नै भयो भनेपछि चिन्ताले सताउँछ। के हो र यो त सिम्पल कपडा फेरे जस्तै हो, चोला फेर्ने हो, अर्कोचोटि फेरि जन्म हुन्छ भनेको त्यो अर्को जन्मको लोभले पनि बडो आनन्दसँग भनौँ न हाम्रा महात्माहरूले, ऋषिमुनिहरूले त्यागेको त्यो देह त्याग गरेको त्यो केही पनि होइन, एउटा अरू के होला पछि गएर अर्को हुन्छ कि हुँदैन केही थाहा छैन, तर यो जुनीमा त सहज तरिकाले मृत्युवरण गर्न सकिन्छ नि त। त्यो आर्ट अफ डेथ के त्यो मर्ने कला पनि त राम्रो हो नि। त्यस्तो मर्नु त अवश्य नै छ, कोही स्वीकार्दैन, तर नमरेर सुखै छैन, सबै मर्नु नै पर्छ होइन। यी कुराहरूलाई चाहिँ कसरी गर्छन् त्यो स्क्रिप्चरहरूले सिकाउँछ होइन। त्यो सबै कुरामा ब्यालेन्स, सोसल ब्यालेन्स चाहियो होइन, सोसल्ली कनेक्टनेस चाहियो। सांस्कृतिक थुप्रै कल्चरहरूले तपाईँ हामीलाई मोटिभेसन गर्छन्, त्यो हाम्रो आइडेन्टिटी हो, त्यसलाई जोगाउनुपर्छ। किन अरूभन्दा के फरक छौँ भन्दा हाम्रो यही पुर्खादेखि हुन त कर्मकाण्ड भन्छौँ हामी, ती कर्मकाण्डहरू मात्रै नभएर तिनीहरू जुन स्क्रिप्चरहरू जोगाएर अहिलेसम्म राख्नुभयो त्यहाँबाट हामीले विभिन्न कुराहरू सिक्न सक्छौँ। त्यहाँ प्रत्येकमा योग छ। हुन त नलेज नभएर उहाँहरूले अर्कै तरिकाले प्रयोग गर्नुभयो होला, अथवा त्यो सुइटेबल अनुसार फरक बनाउनु भयो होला, अथवा वेदकै कुरा गरौँ भने पनि अब वेद त सबैले बुझ्ने कुरो भएन बीच, अब त्यसलाई अलिकति थप ब्राह्मण ग्रन्थहरू तयार भए, त्यहाँबाट पनि ब्राह्मणबाट फेरि अलि आरण्यकहरूमा आयो, आरण्यकबाट उपनिषदहरूमा आयो, अब उपनिषदमा चाहिँ अलि तपाईँ हामीले बुझ्ने उसमा आयो होइन, मेहनत गर्नुभयो भने अलिकति सजिलो। त्यो उपनिषदबाट पनि भएन भने फेरि यतातिर चाहिँ विभिन्न किसिमका पुराणहरू, कथाहरू बुनेर थुप्रै खालका कथा बनाएर यहाँहरू समक्ष चाहिँ पुर्याइयो। त्यो कसलाई भनेको त तपाईँ हामी बुझ्नेको लागि होइन, जसले चाहिँ केही बुझ्दैन, जे भने पनि सही हो भन्छ, अब तिनीहरूको लागि चाहिँ यो है भनेर बुझ्नको लागि कुनै मेटाफोरहरू, रूपकहरू युज गरेको कुरा चाहिँ अहिले कहिलेकाहीँ के भनिदिन्छ भन्दा अनि यी कुराहरू चाहिँ यी हुन्, शास्त्रमा त यस्तो लेखाएको छ, उस्तो लेखाएको छ भनिन्छ। हामीले चाहिँ त्यसको अमूर्ततामा अल्झिनु भएन, त्यसको मिनिङ बुझ्न पऱ्यो। उपनिषदमा गयो भने त बुझिहाल्नुहुन्छ नि त्यस्ता कथाहरू भए पनि बुझ्नको लागि प्रयोग भएका हुन्। र उपनिषदहरूमा चाहिँ दर्शन ठिक छ, त्यस पछाडि आएको भनेको केही कुराहरू चाहिँ अब नपत्याउँ, पुराना शास्त्रहरू प्रमाणसहित छ, ठ्याक्क क्लासिकल टेक्स्टहरू भनौँ न होइन, शास्त्रीय प्रमाणहरू छ, केही कुरा आफ्ना हालेका छन्, त्यो हाल्न पाइयो। त्यो हालेको भनेको बुझाउनको लागि हो। त्यो पुराण खासमा भन्ने होइन, पुरानोलाई सबैभन्दा पुरानो यति पुरानो हुन्छ क्या, त्यो भनेको सबैभन्दा पुरानोलाई चाहिँ पुरानो मान्ने त्यो सिस्टम छैन हामी कहाँ। हामीले त पछाडि लेखेकाले तिनीहरूले सबभन्दा पुरानो भने तिनलाई नै पुरानो भन्यो। खासमा पुरानो भने त वेद उपनिषदहरू हुन्, ब्राह्मण ग्रन्थहरू हुन्, यिनीहरूको चाहिँ व्याख्या गरेको पुरानो भने पुरानो भनेको होइन, यी कुराहरू भयो। त्यसैले हामीले चाहिँ व्याख्या पनि त्यही गर्छौँ, पौराणिक समाज भन्छौँ। अनि हाम्रा अब म समाजशास्त्रको पनि विद्यार्थी भएर समाजशास्त्रीहरूले के भन्छन् भन्दा यो रिलिजियस टेक्स्टहरू यी चाहिँ काम लाग्ने होइन नि, अतै जो चाहिँ म्यान यसको भनौँ न नेपालको चर्चित समाजशास्त्रको पिता भन्दा नि भयो, उहाँ चैतन्य मिश्रसँग पढ्दाखेरि उहाँले के भन्नुहुन्छ, यो पुराण भनेको समाजलाई चाहिने कुरा हो, यो भयङ्कर ग्रन्थ हो, त्यहाँभित्र सारा समाज छ, महाभारतभित्र समाज छ भन्नुहुन्छ। विभिन्न किसिमका समाज खोज्नुहुन्छ उहाँहरूले। अलिअलिका अब भनौँ न भर्खरैका सोसियोलोजिस्टहरूले चाहिँ ए it's a daunting topic, it's a religious topic, यो चाहिँ सोसियोलोजी होइन भन्नु। त्यो त सबभन्दा यी सबै कुरा चाहिने सोसियोलोजिस्टलाई नै धेरै चाहिने। हामीले चाहिँ how to read it, how to make it sociological होइन, किन चाहियो त यी सबै कुराहरू किन छन्, यिनका भ्यालु किन छन् भन्ने कुरा हो नि त। अब पौराणिक समाज, त्यहाँबाट सिक्ने हामीले के हो, त्यतिखेरको समाज कन्ट्रोल मेकानिजम के के थियो, त्यहाँबाट हामीले ती विभिन्न थियोरी लगाएर त्यसलाई हेर्ने हो भने हाम्रो सोसियोलोजिकल नलेजले तिनीहरूलाई हेर्ने हो कसरी हो भनेर। है यो त चाहिने होइन, यो के अरे जसरी हाम्रो समाजमा पहिला चाहिँ यो धार्मिक ग्रन्थहरू छुनु हुँदैन, यिनलाई खोल्नु हुँदैन भनेर त्यो पोको पारेर राखेको जस्तै रिलिजियस टेक्स्टहरू चाहिँ यी होइनन्, काम होइनन् भनेर भन्न थालियो भने चाहिँ सोसियोलोजिस्टले कहिले गर्ने त्यही कन्सेप्ट ल्याएर आइहाल्यो नि होइन। How people think, the way they think भन्छ। अनि त्यो सोसियोलोजिस्टहरू पनि सोसियल्ली कन्स्ट्रक्टेड भयो नि, त्यही समाजले बनाइदियो त्यही अनुसार बस्छ। कहिलेदेखि त्यो जालो तोडेर बाहिर आएर हेर्न थाल्ने भन्ने कुरा चाहिँ हो।
पहिला त स्टडी गर्नु पर्यो, के छ कोर कन्सेप्ट जान्नु पर्यो। अब धर्मको बारेमा उ गऱ्यो भने त्यही मार्क्सले के भन्यो, अनि त्यही वेबरको के भन्यो, त्यही दुर्खिमले के भन्यो, त्यही अनुसारमा मात्रै बस्छौँ क्या। रिलिजन is a illusion भन्यो, अथवा religion is a sacred belief in something भन्यो, सुपर नेचुरल थिङमा बिलिभ भन्यो, त्यति मात्रै होइन। यसको बारेमा चाहिँ म अर्को पोइन्टमा डिस्कस गर्छु, अर्कोमा आउँछ। र अर्को कुरा चाहिँ यिनीहरू चाहिँ सामाजिक आर्थिक यी पाटाहरूमा भावनात्मक ब्यालेन्स हुन पर्यो। अहिले सबै म्यानेज, फाइनेन्सियल म्यानेजमेन्ट सबै म्यानेज गर्नु चाहिँ एक किसिमको जिन्दगीमा तपाईँलाई चाहिँ स्ट्रेस हुँदैन, एउटा सफल हुने तरिकामध्ये एउटा यो पनि हो, एउटा चाहिँ छ। अर्को चाहिँ 9 नम्बरमा अध्ययन गरिरहनुहोस्। एउटा कुरा चाहिँ के छ भन्दा किताबले केही न केही दिइरहेको छ। अब मेरो आफ्नै स्टोरी सेयर गर्दा पनि यही किताबले मलाई यहाँ पुऱ्यायो भनौँ, म कुन ठाउँमा थिएँ, कस्तोबाट सुरु गरेँ, यो चाहिँ फेरि ठुलो कहानी हुन्छ, त्यसलाई चाहिँ अर्कोमा गरौँला, आज सेयर नगरौँ। थुप्रै त्यही कहानी सेयर गर्नलाई दुईवटा बुक लेखिसक्यो, तेस्रो बुक पनि आउँदैछ। अब विभिन्न किसिमका बुक छँदैछन्, त्यसमा पनि भनेको छु, अथवा कुनै दिन भयो भने छुट्टै छलफल पनि गरौँला। कतिपय कुराहरू भनी पनि राखेको छ अध्ययन होइन। संसारमा एउटा भनाइ के रहेको छ भने हाम्रो शास्त्रकै हो, के भन्छ भन्दा संसारमा त्यस्तो कुनै पनि वनस्पति छैन जसको चाहिँ केही न केही मेडिसिनल पर्पज नहोस्, होइन, त्यसमा चाहिँ औषधीय गुण नभएको वनस्पति हुँदैन, ज्ञान नभएको कुनै पनि पुस्तक हुँदैन भन्छ। केही न केही छ, नराम्रो भए पनि राम्रो कसरी गर्ने भन्ने सिकाउँछ, पोजिटिभ थिङ्किङ गर्न सकियो। यो चाहिँ नराम्रो लेखा रहेछ योभन्दा राम्रो कति लेख्ने भन्ने कुरा हो। केही न केही चाहिँ भनेकै हुन्छ, सिकाएकै हुन्छ। हामीले कहिलेकाहीँ चाहिँ प्रायः हामी डिस्कस गरेँ यो कामै नलाग्ने पुस्तक रहेछ के के भन्नुहुन्छ, त्यो कामै नलाग्ने चाहिँ होइन। आफूले त्यहाँबाट के लियौँ, कति गऱ्यौँ, त्यत्तिकै त पुस्तक बनेन होला नि त, कति समय लगाएर लेख्यो होला, केही गर्यो होला होइन, त्यो चाहिँ अर्को कुरा, त्यो भएर काम नलाग्ने भन्ने कुरा होइन। अनि यसले चाहिँ के दिन्छ भन्दा how people think, the way think, way they think, त्यही किन सोध्छन् यिनीहरूले, कुन खास खास खालका समाजका मान्छेले खास खास कुरा कसरी सोध्छन्। अन्त सोसियोलोजिस्टले त के पनि भन्छ भन्दा आइडिया सोसल्ली कन्स्ट्रक्टेड हुन्छ, जहाँ अनुसार बस्यौँ हामी त्यही अनुसारको तपाईँ हाम्रो आइडिया पनि त्यही अनुसार जेनेरेट हुन्छ भन्छ। दैलेख बस्नेले त्यहीँ नजिक सुर्खेत आउन पायो भन्ने होला, अनि अथवा काठमाडौँ भन्ने होला टाढा आइसके, यहाँको मान्छेले चाहिँ अमेरिका जान पायो भन्ने होला। यी चाहिँ आइडियाहरू पनि जेनेरेट यसरी सोसल्ली कन्स्ट्रक्टेड हुन्छन्, कनेक्टेड हुन्छन् भन्ने कुरा हो। र अर्को कुरा चाहिँ के हुन्छ भन्दा मान्छेका सयौँ वर्षका उपलब्धिहरू हामीले 5-6 घन्टामा पढेर सकाइदिन सक्छौँ। अब जस्तो कि एउटा आधा शताब्दी भन्ने छ, रामप्रसाद सापकोटाद्वारा लिखित बुक, उहाँको चाहिँ उहाँले जिरोबाट कति त्यस्तो ठुलो इम्पायर बिल्डिङ कसरी गर्न सक्नुभयो, अमेरिका गएर अमेरिका छोडेर नेपाल कसरी फर्किनु भयो, नेपाल आएर आफ्नो देशमा केही कुरा कसरी गर्नुभयो, विभिन्न किसिमका लगानी हुँदाहुँदै हेलिकप्टर सम्बन्धमा लगानी कसरी गर्न भ्याउनु भयो, यी यी कुराहरू उहाँको चाहिँ आधा शताब्दी भनेको 50 वर्षमा उहाँले उपलब्धि गरेका कुराहरूलाई हामीले चाहिँ केवल 5 देखि 6 घन्टामा पढेर सकायौँ। भनेको एउटा पुस्तक पढ्ने बानी भनेको के पनि हो भन्दाखेरि मान्छेका थुप्रै कहानी स्टोरी, सयौँ वर्षका उपलब्धिहरू जम्मा 6-7 घन्टा हामीले पढ्न पाउँछौँ, पढ्न सक्छौँ। एउटा कुरा चाहिँ यसले तपाईँलाई सोच्ने तरिका अनि मान्छेसँग व्यवहार गर्ने, पढेको र नपढेकोमा फरक हुन्छ भन्छ नि, त्यस्तो खालको सिकाउँछ। अब त्यो एकाडेमिक अचिभमेन्ट मात्रै ठुलो कुरा हो कि त्यस पछाडि अब पुस्तक पढ्ने मान्छेहरूको बानी, एउटा कुरा त समय व्यवस्थापन हुने भयो, त्यस पछाडि स्ट्रेस हुन पाएन, अरू अरू कुराहरू हुन पाएन, बुक लभरहरू यतैतिर लागिराख्छन्, लेखिराख्छन्, पढिराख्छन्, कम्ती पनि मोटिभेसन दिइराख्छन्, यी यी कुराहरू चाहिँ छन् होइन, थुप्रै कुराहरू। र अर्को चाहिँ 10 नम्बरमा छ धर्मको बाटो, अर्थात् सत्यको बाटो अपनाउनुहोस्। अब धर्म कसरी बुझ्ने त? त्यही सोसियोलोजीले डिफाइन गरे अनुसारको हो कि अथवा त्योभन्दा माथि छ हाम्रा पूर्वीय दर्शनहरू। दर्शनको बारेमा पनि एक दिन छुट्टै कुरा गरौँला। पूर्वीय दर्शन चाहिँ पश्चिमा दर्शनभन्दा जेठो हो भन्ने कुरा चाहिँ प्रमाणित पनि भएको छ, हो पनि हो होइन। र हामीले कुरा गर्दै जाँदा धर्मको बाटो या सत्यको बाटो भनेको के भन्नलाई भने भन्दाखेरि हाम्रो धर्म भनेको ठ्याक्कै रिलिजनको उल्था या धर्मको उल्था रिलिजनले चाहिँ समावेश गर्दैन, त्यहाँभित्र इन्क्लुड गर्न सकिँदैन। इति धारयति धर्म अथवा धर्म धारयति इति, जे धारण गर्ने हो नि त्यसलाई धर्म भन्छ। एउटा यो धारणका रूपमा लिन्छ एउटालाई, अर्को चाहिँ कर्तव्यको रूपमा लिन्छ। म मान्छे भएपछि मेरो कर्तव्य के हो त, त्यो चाहिँ हो धर्म भनेको। त्यही रिलिजन होला, सम्प्रदाय होला, यी विभिन्न किसिमका पन्था, अनेका पन्थाहरू होइन। अनि सत्य चाहिँ एउटा छ, बहुधा बहन्ती भने जस्तो, विप्रा बहुधा वदन्ती भनेको जस्तै अब मान्छेले फरक फरक तरिकाले विभिन्न किसिमले व्याख्या गर्ने हो आफ्नै तरिकाले, त्यो मानियो रिलिजन। त्यो धर्म भनेको यो हामीले बुझेको जस्तो धर्म होइन, माथिल्लो लेभलको बारेमा हाम्रा ऋषिमुनिहरू, हाम्रा पुर्खाहरू त्यति हामीले जस्ता त्यो थोरै दिमाग भएका थिएनन्। उनीहरूले चाहिँ धेरै लामो समय दर्शन हेरेर थाहा हुन्छ यिनीहरूले कति गहिरो कहाँसम्म सोच्न भ्याउँदा रहेछन् भन्ने कुरा चाहिँ त्यसरी बुझ्न सकिन्छ। यिनीहरूले चाहिँ एउटा चाहिँ इति धार्यति धर्म, जे धारण गरिन्छ त्यही चाहिँ धर्म हो भनेको। जस्तो कि पानीको धर्म के भयो, शीतलता होला, आगोको धर्म पकाउने पोल्ने होला, सूर्यको धर्म के होला हैन, ताप र प्रकाश होला, वायुको धर्म के होला। यी सबै जो देवता है उही देवता है भनेर यिनलाई चाहिँ देवता भनेर पुज्न लगाइदिए। देवता भनेर हामीले चाहिँ यिनको महत्त्व बुझाउनको लागि पनि होला, हामीले कसरी बुझ्यौँ, पुस्तान्तरण हुँदै जाँदा कहाँसम्म के भयो, यसको डिस्टर्टेड भयो कि मिनिङ जस्ताको तस्तै छ कि, या कसरी बुझ्न पर्थ्यो, पहिला कसरी बुझे, त्यो जमानाको ठ्याक्कै तुलना गरेर हुन्छ कि अब अहिलेलाई फरक हुन्छ। अब हेल्थलाई चाहिँ पहिला हेल्थको सुरुको डेफिनेसन भनेको फ्री फ्रम हङ्गर हो, पेटभरि खानुलाई चाहिँ स्वास्थ्य भन्थ्यो। के अहिलेसम्म पनि त्यही पेटभरि खानु स्वास्थ्य हो त? अहिले त्यही रहन्छ त? पेटभरि खानु चाहिँ अहिले अस्वस्थ हुन थाल्यो, त्यो आइसक्छ नि त। त्यो समयअनुसारको के के परिवर्तन हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुरा भयो। धर्मको बाटो भनेको एउटा चाहिँ कर्तव्य, मान्छेले के गर्नुपर्छ, मानव धर्म के हो, मानवको ड्युटी के हो। अब तपाईँ हामीले चाहिँ इथिक्सका कुराहरू जोडिन्छन् यसमा, मोरालिटी इथिक्सका कुराहरू। यदि तपाईँ हामी इथिक्स एकचोटि कल्पना गरौँ त, हाम्रो चाहिँ जो जो इथिकल हुनु पर्थ्यो उहाँहरूले चाहिँ त्यही ड्युटी धर्मको पालना मात्रै गरेको भए तपाईँ हामी यही अवस्थामा हुन्थ्यौँ होला। एकचोटि सोच्नुपर्ने अवस्था छ र सोचौँ पनि, र तपाईँ हामीले अनुभव पनि गरिरहेको हो। हाम्रो ठाउँ यस्तो ठाउँ हो जसले चाहिँ दिएको आफ्नो ड्युटी मात्रै पुरा गर्यो भने ऊ चाहिँ भगवानको रूपमा पुजिन्छ। कुलमान उहाँलाई चाहिँ अब पहिला पहिला त बत्ती आयो गयो भने कुलमान भन्ने भनेर हामीले सम्झिन्थ्यौँ। 18 घन्टा अब यहाँ केही टाइप गर्न पऱ्यो भने कोटेश्वरबाट किर्तिपुर दौड्ने हो, यहाँबाट चाबेल जाने हो, कता कता लाइन छ भने we have witness that होइन, हामी साक्षी छौँ त्यसका, के कस्तो अवस्था आइलाग्यो भनेको। जे जे दिएको थियो गर्नुपर्ने काम चाहिँ हो त्यही हो ड्युटी भनेको, त्यो चाहिँ धर्म हो। त्यही जे जे धर्म निभाउनु पर्थ्यो त्यति मात्रै गरेपछि यो नेपाल कहाँ पुग्थ्यो होला त होइन। त्यसको रूपमा भनेको त्यो चाहिँ मार्क्सले भनेको जस्तो अफिम अथवा कतातिर लट्ठ बनाउने त्यो धर्म होइन। त्यो भनेको हामीले भनेको धर्म भनेको सत्यको बाटो, त्यस पछाडि ड्युटी, र त्यसमा एउटा गुण के छ, धार्यते इति धार्यते, धारण गर्ने क्षमता के छ, त्यसलाई चाहिँ धर्म भनेको। अनि त्यो बाटो अपनाउनुहोस् भनेको। यदि तपाईँले चाहिँ कसैलाई खराब गर्नुभएको छैन, अफकोर्स रिटर्न हुन्छ त्यो त। तपाईँले अरूलाई खराब गर्दै जानुभयो, यो समाज चाहिँ बिगार्दै बिगार्दै गयो, हामीले सबै we are cheating others नि त। चिट गर्ने सोसाइटी बनायौँ, इथिकल छैनौँ। बिजनेस पर्सनले कहाँ 40% नाफा खानुपर्छ भन्छ, उसैलाई फेरि अर्को ट्याक्सीवालाले ठगिरहेको हुन्छ, उसले लगिदिन्छ, त्यसलाई फेरि डक्टरले ए तपाईँहरूले त ठग्नु भएको रहेछ भन्छ, ऊ डक्टरले अर्को ठाउँ अपरेसन एउटा अपरेसन गरेर 4 वर्षमा अपरेसन यहीँ छ, 4वटा अपरेसनको किन गर्नु पर्यो भन्ने, एउटा अपरेसन जुन that was not necessary, तर त्यो गरिसकेपछि अरू चाहिँ गर्नै पर्यो। यी कुराहरू एकअर्कामा चाहिँ कसरी जोडिन्छन् भन्ने कुरा चाहिँ त्यही ड्युटी नगर्नु, आफ्नो ड्युटी थाहा नहुनु, धर्म होइन, आफ्नो धर्म भनेको त्यो ड्युटीको रूपमा अथवा जे धारण गर्नुपर्ने हो त्यो धारण नगर्नु, त्यस पछाडि अर्को कुरा चाहिँ सत्यको बाटो नअपनाउने, यी कुराहरू हुन्। तपाईँ हामी सबैले भोगी पनि रहेछौँ, त्यस्तो भइ पनि रहेछ होइन। यी कुराहरू चाहिँ अगाडि बढिरहेका छन्, त्यही भएर धर्मको बाटो भयो सत्य। अब यसमा चाहिँ अलिकति थप्न चाहेँ मैले, 10वटा बुँदा चाहिँ यहाँहरूलाई सकाएँ। 10वटा बुँदामा सफलताका सूत्र भनेर थुप्रै अरूहरू पनि छन्, यहाँहरूले पनि थप्नुहुन्छ, यहाँहरूले पनि बनाउनुहुन्छ। मेरो आफ्नो चाहिँ आफूले प्रयोग गर्दै आइरहेका यी कुराहरूले चाहिँ अगाडि बढ्न सहयोग गरे। र त्यस पछाडि अरू बुकहरू पनि थुप्रै छन्, थिङ्क ग्रो एन्ड रिच होइन, थिङ्क एन्ड ग्रो रिच, अब सफलताका सूत्रहरू कति कति, कोही अङ्ग्रेजीमा छन्, कोही ट्रान्सलेसन छन्, थुप्रै सेल्फ हेल्प बुकहरू, मोटिभेसनल बुकहरू राखेका छन्। तर म चाहिँ अहिले यी बुकहरू नि पढेँ, यी बुकहरू खोज्दै खोज्दै जाँदा जिस्ट कुरा चाहिँ अलि माथि कहाँ रहेछ अनि एउटा थोरै सानो कुरा गर्न चाहेँ मैले। अब ड्रिम एनालाइसिस भन्ने सिगमन्ड फ्रायडको बुक छ, एबनर्मल साइकोलोजीमा थोरै पहिला पढे भएर पढेको मैले। अब सपना के हो, कस्तो हो भनेको त्यो थुप्रै खालको थ्योरी छ, किन हुन्छ यहाँ सपनामा चाहिँ अनकन्सियस माइन्डमा रहेका अब हामीलाई दबिएर रहेका चाहनाहरू आइदिन्छन्, एक्टिभमा आइदिन्छन्, जो चाहिँ हामी अहिले रियल वर्ल्डमा गर्न सक्दैनौँ, ती कुराहरू चाहिँ आइदिन्छन् भनेर व्याख्या गरेको छ। यी कुरा पछि यति राम्रो व्याख्या छ प्रश्न उपनिषदमा, त्यो त 11वटा मध्येको मुख्य मुख्य 11 उपनिषद मध्येभित्रको त्यो उपनिषद हो प्रश्न उपनिषद। त्यसमा पनि त्यही हुन्छ, त्यहाँभन्दा खतरा छ। अब गहिरो भनेको त्यहाँबाट व्याख्या जति पनि गर्न सकिन्छ। त्यो ड्रिम एनालाइसिस, त्यो सपना बुझ्यो भने सपनामा अब हुन त उसले चाहिँ अब अर्को तरिकाले कुन वायुको अधीनमा हुन्छ हाम्रो शरीर, त्यतिखेर के हुन्छ, पटक पटक हामीले देखेका नदेखेका कुराहरूलाई ल्याएर एकै दिन जोडिदिन्छ, अथवा हाम्रो कहिले देखेका या नदेखेका पूर्वजन्मका संस्कारहरू यी विभिन्न कुराहरूलाई ल्याएर मिक्स मिक्स बनाइदिन्छ। कहिलेकाहीँ हामीले सोच्दै नसोचेका, जिन्दगीमा कतै इन्काउन्टरै नभएका नठोकिएका कुराहरूलाई पनि ल्याइदिन्छ भनेर छ क्या सपनाको गहिरो विश्लेषण त्यहाँ छ। त्यही भएर अलिकति हेर्दै जाने हो भने हाम्रो स्क्रिप्चरहरूमा सबै कुराको थ्योरी अफ एभ्रिथिङ, सबै कुराको दर्शन रहेछ। तर हामी चाहिँ के भन्छौँ भन्दा यहीँ छ, हाम्रोमा छ भन्छौँ, त्यतातिर गर्दैनौँ, एक्सनमा ल्याउँदैनौँ, अथवा बुझायौँ भने नि होइन यो त टालोमा घुमाएर राख्ने चिज भयो, त्यो कहाँ निकालेको छुनुहुन्न, त दर्शन गऱ्यो राखिदियो, ढोकिदियो, राखिदियो। त्यो कुराहरू खोल्दै जाँदा एउटा कुरा चाहिँ नखोल्नु पनि भनेका छन् होइन, यिनीहरू चलाउने होइन, यिनीहरू चाहिँ यस्तो राख्ने हो, घरमा राख्दा धर्म हुन्छ भनेका छन्। हरेक कुरा धर्मलाई पनि केमा जोडे, कुन हिसाबले हेरे भनेको यी कुराहरू रहे। अनि बुकहरू चाहिँ ओरिजिनल पढ्दै गयो भने मुख्य मुख्य क्लासिकल अथवा शास्त्रीय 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 भन्थ्यो पहिला, अनि किन शास्त्रीय भनेको रहेछ भन्ने कुरा चाहिँ अहिले बुझ्दैछु म। शास्त्रीय किन भयो, यो शास्त्रीय किन भन्ने पर्ने रहेछ। अब योगको बारेमा पनि त्यही भइरहेछ। अब अहिले योगा योगा भन्दा भन्दा हामीले पनि योगा भन्न थाल्यौँ, किनकि उनीहरूले योगा गर्नुपर्छ भन्ने दिइसकेर हो। र पुराना कुराहरू शास्त्रीयहरू अहिले विभिन्न किसिमका पन्थ सम्प्रदाय बनाएर आफ्नो बनाउनु भन्दा नि ओरिजिनललाई चाहिँ डिस्टर्ब गर्नुहुन्न, बङ्गाउनुहुन्न। यदि कसैले बङ्गाइदिएको भए त्यो हामीले आज पाउँथेनौँ होला। ठिक छ, आफूले आफ्नो अनुसारको बनाउन पाइयो, तर त्यो ओरिजिनललाई चाहिँ ओरिजिनल सोर्स ल्याउनु पऱ्यो। जस्तै कि यो बुकलाई चाहिँ ट्रान्सलेसन गर्दैछ भने ओरिजिनलको बुक चाहिँ डेल कार्नेगीको यो हो, यसको चाहिँ नेपाली भर्सन यो छ भन्ने हुन पऱ्यो। नेपाली भर्सन चाहिँ बनाउन पाइयो होइन, ओरिजिनललाई डिस्टर्ब गर्न पाइएन। कति मेहनतले कुन प्रसङ्गमा भनेको त्यो कन्टेक्स्ट बुझ्नलाई त त्यही कुरा बुझिन्छ। र आज 10वटा बुँदाहरू सफलताका सूत्रहरू भनौँ, अब यहाँहरूसम्म चाहिँ सेयर गरेँ। कुनै दिन अरू यस्तो थप कुराहरू यहाँहरूकै रुचि, यहाँहरूले कमेन्ट गर्नुभयो, यहाँहरूले चाहनुभयो भने त्यस्ता कुराहरू थप्दै जाउँला। केही कुराहरू पनि म थप्दै जानेछु। धेरै अब विभिन्न ठाउँमा कलेजहरू पढाउँदा, स्कुलहरू पढाउँदा अनि मोटिभेसनल स्पिचमा कहिलेकाहीँ भाग लिँदा यी कुराहरूमा चाहिँ जम्मा गर्ने भएर, सोध्ने भएर केही कुराहरू चाहिँ सहज रूपमा भन्ने, केही कुराहरू बुकमा लेख्ने, केही सेयर गर्ने, केही आफूले जानेका एउटा मात्रै बुँदा मात्रै कसैले चाहिँ यसलाई अप्लाई गर्न सक्नु भने त्यसलाई चाहिँ म आफ्नो सफलता मान्दछु। किन भन्दा we are sharing a common faith, सबैको एउटै भाग्य छ, एउटै ठाउँ छ होइन। एउटा समाज राम्रो भयो भने हामी सबै राम्रा हुन्छौँ। एकजना असल बन्यो भने अर्को असल, अर्को असल, चारैतिर यसो इमेजिन गर्नु त सबैजना असल भएको भए कस्तो बन्थ्यो होला यो समाज। अब मैले चाहिँ खैनी कसरी छोड्ने भन्ने बारेमा पनि एउटा बुकमै लेखेको छु। अनि एकजना साथीले चाहिँ भन्नुभयो, मेरो एकजना विटनेसै हो, मेरै अगाडि नै उहाँले छोडिदिनु भएको छ। एकदमै ह्याबिट चेन्ज भनेको कम्प्लिकेटेड हो, यो चाहिँ सहजै एकैछिनमा गर्न सकिने कुरा होइन। त्यो चाहिँ हेल्थ पढ्दाखेरि हेल्थ बिलिफ मोडेल भन्नेबाट कसरी 6 महिनासम्म बानी चेन्ज गर्नुपर्ने, त्यो 6 महिनासम्म चेन्ज भएन भने फेरि फर्केर प्रोल्याप्स भएर पहिलाको स्टेजमा आउने, यी कुराहरू छन्। अब मेरो एकजना नजिकै साथीले अब छोड्नुभयो होइन खैनी चुरोटहरू, त्यो मैले आफ्नो टेक्निकहरू पनि सेयर गरेँ, बुकमा पनि सेयर गरेको छु। अनि कहिलेकाहीँ कमेन्टहरूमा यताउता आउनुहुन्छ, उहाँहरूले पनि हामीले चाहिँ त्यही अप्लाई गरेर सक्यौँ, छोड्यौँ भन्नुहुन्छ। अब त्यस्तो कुराहरू मेरो मतलब चाहिँ के भन्दा एउटा मात्रै कुरा अप्लाई भयो यहाँको जीवनमा भयो भने त्यो चाहिँ मेरो लागि सफलताको कुरा, किनकि मैले यहाँ जम्मा गरेको छु। यी 10वटा बुँदा मध्येमा केही न केही एउटा बुँदाले पनि यहाँको केही जीवनमा परिवर्तन ल्याउन सक्यो, यहाँलाई सफलतातर्फ डोर्याउन सक्यो भने म चाहिँ आफैलाई भाग्यमानी सम्झिनेछु। यति भन्दै आजलाई चाहिँ बिट मार्ने अनुमति चाहेँ। धन्यवाद। र एउटा अनुरोध पनि जाँदा जाँदै यहाँहरू चाहिँ अब यदि मन पराउनु भयो भने लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। भर्खरै सुरु।